आदरणीय दर्शकवृन्द नमस्ते। प्राविधिक कारणले करिब 4 महिनादेखि यहाँहरू समक्ष हाम्रा कार्यक्रमहरूसहित उपस्थित हुन नसकेकोमा यहाँहरूप्रति आशा मिडिया ग्रुप हार्दिक क्षमा याचना गर्दछ र अब हामीले हाम्रा सम्पूर्ण कार्यक्रमहरूलाई यहाँहरू समक्ष नियमित रूपमा प्रस्तुत गर्न थालिसकेको समेत हार्दिक रूपमा जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, एनटिभी प्लसबाट हरेक शनिबार बिहान 8:30 बजे प्रस्तुत हुने एनआरएन टिभी सोका लागि आशा मिडिया ग्रुप सिकागोले तयार पार्ने गरेको कार्यक्रमको आजको यो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपाली राजनीतिमा नेपाली समाजको अत्यन्त तल्लो र आधारभूत स्तरको उत्पीडनलाई आत्मसात गर्ने, भोग्ने र त्यसलाई भोगेर र आत्मसात गरेर राजनीतिक माहौलमा उदाएर त्यसका विरुद्ध सङ्घर्ष गरेर नेपालको एउटा राजनीतिक नेतृत्वको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पुग्ने वास्तविक तल्लो स्तरका प्रतिनिधिहरू कमै पाइन्छन्। त्यस्तै एकजना प्रतिनिधि अहिले अमेरिकाको सिकागोमा आइपुग्नु भएको छ। उहाँ नेपालको पश्चिमी क्षेत्रमा रहेको, विशेष गरी दाङ जिल्लामा रहेको कमलरी प्रथाको अत्यन्त उत्पीडक सामाजिक दासताको अनुभूति सँगालेर बिस्तारै त्यसका विरुद्ध सङ्घर्ष गर्दै नेपाली राजनीतिमा प्रवेश गर्दै अहिले नेपालको महत्त्वपूर्ण राजनीतिक पार्टी, अहिलेको सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तर्फबाट जनप्रतिनिधिका रूपमा, सांसदका रूपमा त्यहाँ उपस्थिति जनाउनु भएकी र अहिले नेकपा एमाले संसद यो सङ्घीय संसदमा सचेतकको भूमिका समेत निर्वाह गरिरहनु भएकी त्यस्तै नेत्रीलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ दाङबाट नेपाली राजनीतिको केन्द्रीय भूमिकामा आइपुग्नु भएकी एक सङ्घर्षशील नेत्री शान्ता चौधरी। हामी आज उहाँसँग उहाँको सङ्घर्षका धरातलसँग जोडिएका विषयदेखि अब उत्पीडनको सङ्घर्षका आगामी दिनहरू र राष्ट्रिय राजनीतिको माहौलको बारेमा पनि स्पष्ट र अन्तरङ्ग छलफल गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अमेरिका पहिलोचोटि आउँदै हुनुहुन्छ होइन?
एकदमै।
एउटा राजनीतिक नेतृत्वका हिसाबले पनि र व्यक्तिगत रूपमा पनि पहिलोचोटि हो।
पहिलोचोटि हो।
अनि यो प्रारम्भिक अनुभव, अब धेरै त घुम्नु भएको छैन, अब क्रममै हुनुहुन्छ, कस्तो अनुभूति गर्नुभयो हाम्रो राष्ट्रिय अवस्था जुन बाहिरी देखिने केही सामान्य कुराहरू, ट्राफिकदेखि लिएर विकास म्यानेजमेन्ट, सहरी व्यवस्थापनका कुराहरूलाई झलक्क हेर्दा निकै परिवर्तनको अनुभूति अथवा नयाँ नौलोपनको अनुभूति हुँदो रहेछ?
अब यो अमेरिकालाई हेर्ने दृष्टिकोण, अब म पहिलोचोटि यो अमेरिकामा पाइला टेकेँ र अमेरिकामा पहिलोचोटि पाइलो टेक्दै गर्दाखेरि अब यो मलाई थाहा थियो यहाँ आउनुभन्दा अगाडि अमेरिकाका विषयमा, अमेरिकाको चाहे त्यो विकास निर्माणका विषयमा होस्, चाहे त्यो देशका विषयमा होस्, चाहे यहाँका पब्लिकका विषयमा होस्, चाहे यहाँको समग्र अमेरिकाको मुलुकका विषयमा होस्, हामी राजनीति गर्ने मान्छेहरूलाई केही न केही कुनै न कुनै माध्यमबाट अब विभिन्न विभिन्न देशको इतिहास हेर्दै गर्दा र पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा अलिअलि अनुभूत थियो।
अलिअलि अनुभूत हुँदो रहेछ,
अब भौतिक रूपमा उपस्थिति नभए पनि अब बुझाइको हिसाबले अमेरिकालाई बुझिएको थियो, तर भौतिक रूपमा नै आफ्नो उपस्थिति भइसकेपछि साँच्चीकै अब हुन त म अहिले सिकागो आएँ, अन्त गएको छैन, धेरै कुरा बुझिसकेका पनि छैन, आज 2-3 दिन भयो यहाँ आइपुगेको, तर समग्र रूपमा सबै ठाउँ भनेको केही ठाउँहरूमा अझ यहाँको राजधानी पनि पुगेको छैन, यहाँका निकै महत्त्वपूर्ण सहरहरू अब पहिलो पाइलाको अनुभवका हिसाबमा चाहिँ साँच्चैकै अमेरिका शक्तिशाली रहेछ भन्ने कुरा चाहिँ लाग्यो।
पहिलो पाइलाको अनुभव मात्रै हामी सेयर गर्दैछौँ।
अब एउटा कुरा त मलाई यति खुसी लाग्यो कि तपाईँ नेपालबाट यो ठाउँमा आइपुग्दा पनि आफ्नो नेपालीपन, आफ्नो देशप्रतिको जुन सद्भाव, आफ्नो देशप्रतिको जुन माया दर्शाउनु भयो, अहिले पनि आफ्नो पेसालाई कन्टिन्यू गरिरहनु भएको छ। यो भनेको त कुनै कमाउनका लागि भन्दा पनि यो त जनतामा आफ्ना आफ्नो सिपलाई चाहिँ जनताका बिचमा लाने कुरामा तपाईँ जसरी लागिराख्नु भएको छ, त्यो तपाईँको यो कामले नै हामीलाई के सिकाउँछ भने हामी त जनताका जनप्रतिनिधिहरू, जनताकै पक्षमा काम गर्ने भनेर राजनीतिक क्षेत्रमा लागेका मान्छेहरू त झन् बढी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। तपाईँहरू त यति जिम्मेवार हुनुहुन्छ भने तपाईँहरूबाट पनि हामीले सिक्नु पर्यो नि त। त्यस कारणले हामी अब म यहाँ अमेरिका आइसकेपछि अमेरिकाको सहरमा हिँड्दै गर्दाखेरि चाहिँ चाह्यो भने त कस्ता कस्ता देश होइन न, त्यही भनौँ न, त्यही चाइनाका कुरा गरौँ, कति त्यही 40-50 वर्ष भयो होला त्यतिको विकास भएको। त्यही अब के अरे यता कतारकै कुरा गरौँ, कति वर्ष भयो न भर्खरै डेभलप भएन हो। भनेपछि राजनीतिक दलको नेतृत्वले चाह्यो भने नेपाल अमेरिका हुन सक्छ। समय लाग्ला, केही समय लाग्ला, तर इमान्दारपूर्वक राजनीतिक दलहरूले देशप्रति र जनताप्रति वफादार भएर काम गरिदिने हो भने हाम्रो देश पनि यस्तो हुन लायक छ। अझ भनौँ न, प्राकृतिक हिसाबले त त्यतिको सुन्दर त देशै देख्दैन म नेपालको जस्तो, होइन?
जसरी मैले
म जोड्दैछु, मलाई त्यो फिल भइरहेछ कि अहिले यहाँ आइसकेपछि अनि म पनि त एउटा देशको एउटा सांसद हो, एउटा जनप्रतिनिधि हो। त्यस कारण यहाँ आउँदाखेरि मलाई चाहिँ कस्तो पीडा भइरहेछ भने यहाँ आएको मान्छे नेपाल फर्किन चाहँदैन, यहाँ आएको मान्छे नेपाल गएर म फेरि केही गर्छु भन्न चाहँदैन। त्यस कारणले त्यो वातावरण बनाइदिनका लागि, त्यो वातावरण क्रिएट गरिदिनका लागि चाहिँ राजनीतिक दलहरू चाहिँ अलिक बढी चाहिँ देशप्रति र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरालाई चाहिँ अलिक बढी बोध बनायो।
अब यहाँको राजनीतिक जीवनबाट अलिकति म आउन चाहन्छु। अब यहाँ चाहिँ नि एउटा नेपालको वास्तवमा नेपाली समाजको उत्पीडनको, चरम उत्पीडनको अनुभूति साथमा बोकेर आएको मान्छे हो, एउटा प्रतिनिधि हो, त्यसका विरुद्ध सङ्घर्ष गरेको एउटा चाहिँ नि व्यक्तित्व हो भन्ने आम नेपालीले बुझेको छ, हामी सबैले बुझेको छ। अब त्यस्तो व्यक्तित्व, त्यस्तो अवस्थाको चाहिँ व्यक्ति अब अहिले एउटा नेपालको शक्तिशाली राजनीतिक पार्टीको अहिले त प्रमुख प्रतिपक्ष को चाहिँ अब सचेतक को जिम्मेवारीमा पनि हुनुहुन्छ, सभासद हुनुहुन्छ, जनताको प्रतिनिधि हुनुहुन्छ। त्यसो भइरहँदा चाहिँ कस्तो अनुभूति भएको छ? विजयको अनुभूति भएको छ कि अझै सङ्घर्षको दायित्व थपेको जस्तो अनुभूति भएको छ कि के हुँदो रहेछ?
अब विजय भन्ने कुरा यस्तो हो, लडाइँको मैदानमा यो हार र जित भन्ने कुरा त्यहाँनिर हुन्छ। बाँकी अरू कुरामा त त्यस्तो विजय हुने कुरा त अब मलाई लाग्दैन। हेर्नुहोस्, कुनै चिज पाउँदैमा विजय हुने र कुनै पद पूर्ति हुँदैमा विजय हुने भन्ने हुँदैन, त्यो त जिम्मेवारी थपिएको कुरा हो, होइन?
मेरो मैले भन्न खोजेको चाहिँ यो जुन उत्पीडनको आन्दोलनमाथि विजय पाए जस्तो व्यक्तिगत रूपमै त्यहाँ पुग्दा त्यस्तो फिल हुँदो रहेछ कि
म भन्दैछु, अब हाम्रो त, म त अझ कम्युनिस्ट पार्टीको कार्यकर्ता, एउटा कम्युनिस्ट पार्टीको कार्यकर्तालाई तपाईँले प्रश्न गर्दै गर्दाखेरि दास्ताको कुरा गर्नुभयो, मुक्तिका कुराहरू गर्नुभयो।
हुनुहुन्छ?
अहिले पनि चाहे त्यो हिजो के अरे 10 वर्ष जनयुद्धका कुरा गरौँ, चाहे त्यो हिजो यो जनआन्दोलनका कुरा गरौँ, हामीले गणतन्त्र ल्याउने कुरा, हामीले लोकतन्त्र ल्याउने कुरा, हामीले त देशमा परिवर्तन होस्, के अरे नेपाली जनताले शान्तिपूर्वक बाँच्न पाउन्, नेपाली जनताले आफ्नो के अरे गणतन्त्र र लोकतन्त्र आइसकेपछि चाहिँ त्यही अनुसारको अनुभूति गर्न पाओस् भनेर हिजो कतिपय मान्छेहरू युद्धमा लागे, जनयुद्धमा लागे, कति मान्छे शहीद यो लोकतन्त्रका लागि बलिदानी दिए। त्यति भइसकेर यो ठाउँमा आइसक्दाखेरि पनि अब मैले केही पनि भएको छैन त म भन्दिनँ, हेर्नुहोस् भएको छ, अब केही पनि भएको छैन भन्न मिल्दैन। हिजो हामी कुनै बेला कसैका घरमा दास थियौँ, तर आज यो देशको कानुन बनाउने ठाउँमा पुग्न सफल भएका छौँ। यो मेरो उदाहरण होला, तर म जस्तो त तमाम अरू पनि पुग्नु भएको छ नि त। त्यस कारण यसलाई अब केही पनि भएको छैन त म भन्दिनँ। यो मुक्तिको यात्रा एउटा दौडको सङ्घारमा छ भन्ने लाग्छ मलाई, होइन।
अब यहाँले यहाँसम्म आइपुग्दाखेरि नि हिजोको त्यस्तो अवस्थाबाट मैले व्यक्तिगत रूपमा हजुरलाई किन भनिराखेको छु भने तपाईँले त्यो खालको सङ्घर्षको अनुभूत गरेर आउनु भएको छ। यहाँसम्म आइपुग्दा यो उत्पीडन जो बाँकी छ अझै, अब यी चिजहरूलाई परास्त गर्न सकिँदो रहेछ भन्ने आत्मबल अझै बाँकी रहेका उत्पीडनका विषय अलिक कानुनी रूपमा त हामीले सक्यौँ, व्यवहारिक रूपमा धेरै कुरा बाँकी छन्, यसमा पार पाउन सकिने रहेछ भन्ने आत्मबल यहाँलाई आएको छ कि निकै अझै सङ्घर्ष गर्न बाँकी नै छ भन्ने यहाँलाई लाग्छ?
यस्तो अब यही परिस्थितिमा, यही शैलीमा, यही ढङ्गले त हामीले प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, कानुनी रूपमा दास प्रथा अन्त्य भए तापनि, अहिले जमिनदारी प्रथा छैन भने तापनि एउटा सामन्त सोच र सामन्त मानसिकता बोकेर चाहे त्यो राजनीतिक दलमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे कुनै पनि अन्य ठाउँहरूमा होस्, काहीँ न काहीँ कतै न कतै त्यो सामन्ती सोच र सामन्ती चिन्तनले अझै पनि जडा गाडेको छ।
गरेको छ।
त्यो ओखल्न निकै समय लाग्छ। फेरि अहिले त हामीले अझ नेपालको हकमा त दलाल पुँजीवादले पुरै डेरा जमाएर बसेको छ। त्यस कारणले यस्तो बेलामा हामीले कानुनी रूपमा विभिन्न खालका, चाहे त्यो कुप्रथाहरू छन् नि, चाहे त्यो भनौँ न दाइजो प्रथा होस्, बोक्सी प्रथा होस्, कमैया प्रथा होस्, छाउपडी होस्, भनेको कुप्रथा, तमाम कुप्रथाहरू छन् नि।
छाउपडी होस् या
र त्यस्ता खालका प्रथाहरूलाई चाहिँ राज्यले कानुनी रूपमा अन्त्य गरे तापनि उनीहरूको व्यवस्थापन हुन सकेका छैन।
अनि
अब यो यस्ता खालका कुप्रथाहरू अब हरेक हिसाबले अब लोकतन्त्र र गणतन्त्र आइसकेपछि मान्छेले कुप्रथाबाट पनि माथि आउन चाहन्छ, विभिन्न दासत्वबाट पनि मुक्ति हुन चाहन्छ। त्यस कारणले अब अहिलेको शैलीबाट र अहिलेको परिस्थितिबाट यो मुक्ति पनि हुन सक्दैन। अब काहीँ न काहीँ अवशेषका रूपमा रहिरहन्छ क्या।
रहन्छ। अब एउटा कुरा नि, अब जस्तै कानुनी रूपमा जो अहिले त कुनै पनि अहिलेका हाम्रा जस्तै कमैया भनौँ या कमलरी भनौँ या छाउपडी भनौँ होइन, दाइजो भनौँ, यी उत्पीडनका यी चिजहरू अन्त भएका छन्। तर यहाँले नै भन्नुभयो व्यावहारिक रूपमा ती चिज छन्। अब अहिलेकै राजनीतिक व्यवस्थाभित्र जो जहाँ तपाईँ हुनुहुन्छ, अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ, जुन जिम्मेवारीमा पुग्नु भएको छ, यही हैसियतबाट चाहिँ त्यसलाई व्यावहारिक रूपमा रूपान्तरण गर्ने कुनै विधि, कुनै तरिका र यसलाई चाहिँ व्यावहारिक रूपबाट पनि निर्मूल गर्ने कुनै साहस तपाईँमा छ कि छैन? त्यो प्राप्त हुन्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। पक्कै पनि हामी राजनीति क्षेत्रमा लागेका मान्छेहरूले गर्ने नै हामीले हो। अब हामी कानुन बनाउने ठाउँमा जाने, हामी राज्यको निकायमा पुग्ने, हामी राजनीतिक दलको माथिल्लो निकायमा पुग्ने, तर हामीले नै असम्भव छ भन्न नैतिक रूपले मिल्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले तपाईँ हामी जस्तै मान्छेहरूले गर्ने हो। मिडियाका साथीहरूले मिडियाको थ्रुबाट र राजनीति गर्ने राजनीतिक कर्मीहरूले आफ्नो राजनीतिक दलबाट र राज्य सत्तामा पुगिसकेका साथीहरूले चाहिँ त्यही ठाउँबाट र जो जहाँ छ त्यही ठाउँबाट तपाईँ हामी जतिको मान्छेहरू लाग्यौँ भने फेरि मलाई असम्भव देख्दिनँ। किनभने हिजो यो देशमा लोकतन्त्र आउँछ भनेर कसैले सोचेको थिएन र? सोचेको थिएन नि। हिजो यो देशमा गणतन्त्र आउँछ भनेर कसैले सोचेको थियो त? सोचेको थिएन नि। आज यो के अरे हिजो यो के अरे एउटा सामन्ती राजालाई फ्यालेर एउटा सामान्य जनताको छोरी या सामान्य जनताको छोरा राष्ट्रपति हुन्छ भनेर कसैले सोचेको थियो र? सोचेको थिएन नि। त्यस कारणले चाह्यो भने, जनताले चाह्यो र नेताले चाह्यो भने, राजनीतिक दलहरूले चाह्यो भने असम्भव भन्ने कुरा हुँदैन।
अब यो राजनीतिक पार्टीहरूले
तर सङ्घर्ष चाहिँ जारी छैन। बिना सङ्घर्ष, बिना मेहनत, फेरि मैले भने नि अब के पनि भएको छैन त म भन्दैन भनेर अघि नै पनि भने, म फेरि पनि भन्छु, भएको छ, धेरै कुरा भएको छ, थुप्रो उपलब्धिहरू हासिल गरेका छौँ हामीले। बाँकी उपलब्धिहरूलाई चाहिँ हामी संस्थागत गर्न सकिरहेका छैनौँ। हामीले कसरी संस्थागत गर्ने भन्ने कुरामा चाहिँ अलि बढी मेहनत गर्न पर्ने देखिन्छ।
अब यहाँ जुन पार्टीको नेतृत्वमा हुनुहुन्छ, मतलब एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, यो यहाँको पार्टीको पोलिसीको आधारमा र अरू राजनीतिक पार्टीहरू जसलाई नजिकबाट हेरि पनि रहनु भएको छ यहाँहरूले सबैले हामीले हेरेका छौँ, तिनको अहिले यो उत्पीडन अन्तको व्यावहारिक पाटोलाई चाहिँ बढाउने अन्त गर्ने विषयमा उनीहरूका घोषणापत्र, उनीहरूका नीति, उनीहरूका कार्यक्रम, यहाँको आफ्नै राजनीतिक पार्टीको कार्यक्रमप्रति कति आशावादी हुनुहुन्छ त? यसलाई कार्यक्रमिक रूपमा अझै बदलेर लानुपर्छ अभियानका रूपमा भन्ने लाग्छ, अपुग छ भन्ने लाग्छ कि सबै राजनीतिक पार्टीहरू पर्याप्त इमान्दारिताका साथ योजनामा छन्, मात्रै कार्यान्वयन अब चाहिँ जरुरी छ भन्ने लाग्छ यहाँलाई?
कानुनी रूपमा र अब सैद्धान्तिक रूपमा राजनीतिक दलहरू वैचारिक रूपमा होस्, सैद्धान्तिक रूपमा होस् र कानुनी रूपमा होस्, राजनीतिक दलहरू कहीँ कतै चुकेछन् जस्तो लाग्दैन। जनताप्रति देशप्रति वफादार नै देखिन्छन्। अब हरेक राजनीतिक दलका घोषणापत्र हेर्ने हो भने चुनाव आएको बेलामा आहा देश त स्वर्गै बन्छ जस्तो आउँछ नि त, होइन? कसैले काहीँ प्रश्न उठाउने ठाउँै देख्दिनँ म, त्यस्ता राम्रा घोषणापत्रहरू आउँछन्। अब राजनीतिक दलका नेताहरू आफूले घोषणापत्र जसरी बनाउनु भएको हुन्छ, म पनि राजनीतिक दलको एउटा कार्यकर्ता हुँ, एउटा नेता हुँ, हामीले जनता झुकाउनका लागि मात्रै बनायौँ कि हिजोका दिनमा ती घोषणापत्रहरू जनतालाई एउटा आँखामा छारो हाल्नका लागि बनायौँ कि ती घोषणापत्रहरू भन्ने तमाम खालका आशंकाहरू हामीमाथि लागेको छ। किनभने हामी त जनताका बिचमा जान्छौँ, जनताका बिचमा जाँदाखेरि हिजो तपाईँहरूले राखेको घोषणापत्रको खै त आज कार्यान्वयन भएका भन्ने खालका तमाम खालका प्रश्नहरू हामीप्रति तेर्सिने गरेका छन् अहिले पनि। त्यस कारणले घोषणापत्रमा आफ्ना घोषणा प्रतिबद्धता लेख्दैमा, घोषणापत्रमा आफ्ना प्रतिबद्धता जनाउँदैमा त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ अहिलेका राजनीतिक दलहरूको घोषणापत्रले मान्छेलाई विश्वास दिलाउन सक्दैन। अब हामी व्यवहारिक रूपमा कति काम गर्यौँ र कति ठिक छौँ भन्ने कुरा चाहिँ यति बेला राजनीतिक दलहरूले ममा भन्ने बेला भएको छ। चाहे त्यो नेपाली काङ्ग्रेस हो, चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले होस्, सबै राजनीतिक हो।
हामी सबै राजनीतिक पार्टीहरू कमजोर छन् त्यो विषयमा भन्ने कुरामा यहाँ प्रश्न हुनुहुन्छ।
म अब भोलि बिहान कसले के भन्छ त्यतातिर म जाँदिनँ। तर हामीले जबसम्म राजनीतिक दलहरूले हामी आफ्ना कमी कमजोरीहरूलाई औँल्याउन सक्दैनौँ, जबसम्म हामीले आफ्ना कमी कमजोरीहरूलाई चाहिँ आत्मसात गर्न सक्दैनौँ, तबसम्म हामी फेरि सच्चिन सक्दैनौँ। हामी सच्चिनका लागि त हिजो हामीले जनताका बिचमा के प्रतिबद्धता जनायौँ, हामी हिजो जनतासँग के बाचा गऱ्यौँ, हिजो हामी जनतासँग के प्रतिबद्धता जनायौँ, ती कुरा हामीले पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ फेरि राजनीतिक दलहरूले चाहिँ समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्न जरुरी छ।
आत्मसमीक्षा गर्न जरुरी छ। अच्छा, अहिलेसम्म पूर्ण रूपमा उनीहरूको इमान्दारितामाथि विश्वास गर्ने ठाउँ छैन व्यावहारिक रूपमा दासत्वको अन्तका लागि, यो उत्पीडनहरूको अन्तका लागि भन्ने यहाँको कुरा हो।
पक्कै पनि।
अब विषयलाई अलिकति परिवर्तन गरौँ। जस्तै अब यी तमाम समस्याहरू एउटा त हामीले त्यो चाहिँ एउटा उत्पीडनको विषय त एउटा पाटो हो, होइन? अब राष्ट्रिय शक्तिको निर्माण गर्ने, एउटा साझा नीति अवलम्बन गर्ने, सकेसम्म स्थायी राजनीतिक शक्ति निर्माण गर्ने भन्ने कुरा चाहिँ बेसी कुरा होला। अहिले यहाँको जो जुन पार्टीसँग यहाँ सम्बद्ध हुनुहुन्छ त्यो पार्टी त एक कालखण्डमा निकै गतिलो राजनीतिक शक्तिका रूपमा आएको हो, अहिले पनि छँदैछ। अब तैपनि त्यो एकता निर्माण गर्ने र दिगो राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भनेर यहाँ सम्बद्ध राजनीतिक पार्टीका नेताहरूले अहिले भनि पनि रहनु भएको छ, त्यो अहिलेको आवश्यकता हो भन्नुभएको छ। यी तमाम समस्याका लागि त्यो बेसिक कुरा पनि हो। के लाग्छ यहाँलाई, जुन यहाँको पार्टी र अरू नेकपा माओवादी भनौँ न अहिले जो छ, एउटा वामपन्थीहरूको एकता, ठुला पार्टीहरूको एकता गरेर एउटा खालको स्थायी शक्ति बनाउनु पर्छ भन्ने जो मान्यता थियो, तपाईँको अहिलेको यहाँको पार्टीको अध्यक्षले जो नेतृत्व गर्नुभएको थियो, केपी ओलीजीले नै नेतृत्व गर्नुभएको थियो, यो विषय वास्तवमा गम्भीर थियो। यो अहिले किन कायम रहन सकेन होला? यहाँ कमी कमजोरी सबैका रहे कि या यसका तात्विक समस्याहरू के हुन् भन्ने तपाईँलाई लाग्छ? राजनीतिक रूपमा यो किन टिकेर जान सकेन भन्ने यहाँलाई लाग्छ?
यति बेला कम्युनिस्ट पार्टीहरूको एकताको विकल्प छैन, त्यो अपरिहार्य हो। कम्युनिस्टहरू एक हुनुपर्छ। कम्युनिस्टहरू चाहिँ एक नहुँदा निकै खालका समस्याहरू देखिएका छन्। अब मैले यो नेता गलत त्यो नेता गलत म यति बेला भन्दिनँ। जे जस्तो भए पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि भन्दा पनि कम्युनिस्ट पार्टीलाई जोगाउने कुरामा चाहिँ कमरेड प्रचण्ड पनि लाग्नुपर्छ, कमरेड केपी ओली पनि लाग्नुपर्छ, कमरेड माधव नेपाल पनि लाग्नुपर्छ। तर यहाँ के देखियो त भन्दा अब माधव कमरेडले आफ्नो पार्टी नै फोड्नुभयो कि, आफ्नो पार्टी नै छोड्नुभयो कि।
हिजो हामी माधव कामतलाई एमाले भएको देखेर एमालेमा लाग्यौँ, तर आज एमाले छोडेर उहाँ जानुभयो क्या। आफ्नो पार्टी नै छोडेर जाने जो जति पनि गएका छन्, माओवादीबाट पनि दुई चारजना जानुभएको छ विभिन्न पार्टी छोडेर। पार्टी छोडेर जाने कुरा आफैमा त्यो राम्रो कुरा होइन।
मेरो एउटा प्रश्न चाहिँ यो सैद्धान्तिक पाटोबाट विषय आयो कि अथवा कुनै नेताका व्यक्तिगत महत्वाकांक्षाले राष्ट्रिय एकता पूर्ण पार्टी बनाउनका लागि बाधा गर्यो होला?
चाहे त्यो जुनको म भन्दैछु, म जोड्दैछु, म जोड्दैछु। अब कम्युनिस्ट पार्टीहरू यति बेला सबै एकजुट हुन नसकेका कारणले अहिले नेपाली काङ्ग्रेस जस्तो हिजो हामीले भन्थ्यौँ त सामन्तीहरूको पार्टी अनि जमिनदारहरूको पार्टी अनि यो देशका हुने खानेहरूको पार्टी भनेर हिजो हामीलाई नारा लाउन सिकाए हाम्रा नेताहरूले। तर आज उसैसँग जोडिएर कम्युनिस्ट पार्टीका साथीहरू हिँड्नु भएको छ। होइन, हामी कार्यक्रममा पनि सुनिहाल्यौँ नि, हिजो सबैभन्दा बढी कोसँग लडाइँ भयो, हिजो हाम्रो सबैभन्दा नजिकको वर्ग शत्रु को थियो त भन्दा अहिले जोसँग हामी जोडिएका छौँ, जोसँग हामी मिलेका छौँ, उनैसँग थियो नि त सबैभन्दा। हामीले त अहिले पनि हेर्दाखेरि हामी वर्ग शत्रु त एमाले र माओवादी त हुनै सक्दैन नि। हाम्रो सबैभन्दा नजिकको वर्ग शत्रु भनेको त नेपाली काङ्ग्रेस नै हो। अब कम्युनिस्ट पार्टीहरू चाहिँ कम्युनिस्टलाई छोडेर अब आफ्नो सबैभन्दा नजिकको वर्ग शत्रुसँग मिल्न जानु त्यो चाहिँ आत्मा राम्रो कुरा चाहिँ होइन, चाहे त्यो जो जान्छ होइन।
यो अवस्था आउनमा कमी कमजोरी चाहिँ सबै पक्षबाट भयो कि एउटा निश्चित पक्षबाट कमी कमजोरी भयो भन्ने यहाँलाई लाग्छ?
भयो त्यो त होइन, एकदमै त्यो चाहिँ यो कमी कमजोरी नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ, सबैले आत्मसमीक्षा गर्नुपर्छ। मिलिसकेको पार्टीलाई त्यो अब मिलिसकेको पार्टीलाई व्यक्तिगत स्वार्थका निम्ति जनता त खुसी थिए त, झन्डै झन्डै दुई तिहाईको बहुमत दिएनन् र हो नि, कार्यकर्ता पनि खुसी थिए त, माथि नेता नमिल्यान हो, कार्यकर्ताको मन मिलिसकेका थियो। त्यसकारण ठुला नेताहरू आफ्नो व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि पार्टी भत्ताभुङ्ग गराउनेतिर जसरी लागे, अब यो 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 ठुलो आत्मसमीक्षाको कुरा छ होइन।
भनेपछि यहाँ चाहिँ अब फेरि एउटा राष्ट्रिय केन्द्रीकृत राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ राजनीतिक रूपमा। अब प्रजातन्त्रवादीहरूको पनि त्यही कुरा छ, अब वामपन्थीहरूको सँग सम्बद्ध हुनुहुन्छ यहाँ चाहिँ राजनीतिक पार्टीको रूपमा। त्यसले गर्दा तपाईँ आफ्नो विचारसँग जोडिएका, वामपन्थी विचारसँग जोडिएका शक्तिहरूको फेरि एउटा दरिलो राष्ट्रिय शक्ति बनाउनु पर्न जरुरी छ भन्ने पक्षमा हुनुहुन्छ।
म त कम्युनिस्ट पार्टीहरू त्यो टुक्रा टुक्रा भएका जति पनि कम्युनिस्ट पार्टीहरू छौँ हामी नेपालमा, ती सबै एक ठाउँमा आउन जरुरी छ। सबै एक ठाउँमा आउनुपर्छ, सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यदि कम्युनिस्टको अस्तित्व जोगाउने हो भने, होइन भने त अब जे गरे पनि भयो, जोसँग मिले पनि भयो। यदि हामी कम्युनिस्ट पार्टी हो भन्ने पार्टीहरू जति पनि छन् तिनीहरूले साँच्चीकै कम्युनिस्ट पार्टीलाई जोगाउने हो भने यति बेला कम्युनिस्ट पार्टीहरू एक हुन जरुरी छ भन्ने लाग्छ। फेरि एकचोटि आफ्ना व्यक्तिगत स्वार्थलाई थाँती राखेर पार्टी एकीकरण गर्न सकिन्छ, एकीकरण गरेर जाने। यदि पार्टी एकीकरण गर्न नसक्ने अवस्था छ भने पनि चुनावी तालमेल गरेर भए पनि कम्युनिस्ट पार्टीलाई चाहिँ शक्तिशाली बनाएर जानुपर्छ भन्ने चाहिँ म मेरो अब सबै धेरै जस्तो कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेताहरूको यही नै छ भन्ने लाग्छ है अहिलेको विचार।
ठिक छ, तपाईँको यो आफ्नो पार्टीसँग सम्बद्ध कामना पुरा होस्, यो हाम्रो शुभकामना छ। अब अलिकति फरक प्रसङ्गतिर पर्छौँ। अब हामी नेपालका राजनीतिक पार्टीहरू एउटा मुख्य राजनीतिक पार्टीसँग सम्बद्ध हुनुहुन्छ, शक्तिशाली पार्टी निर्माणको जरुरी छ भन्ने कुरा पनि भएको छ। अब मैले अर्को एउटा सानो जिज्ञासा राख्न खोजेँ। तपाईँ अहिले जसरी विदेशमा एउटा राजनीतिक एउटा आफ्नो साङ्गठनिक कार्यक्रममै आउनु भएको छ, विदेशमा राजनीतिक आफ्ना भातृ संस्थाहरूका स्वरूपमा चाहिँ सृजना गर्ने होइन र चाहिँ तर केवल आउने, स्वागत ग्रहण गर्ने र आफूलाई एउटा यहाँको चाहिँ यहाँ चाहिँ आफ्ना सङ्गठन विस्तारका एउटा आधार तयार गर्ने चाहिँ आधारका रूपमा विकास गर्ने, तर यिनलाई राजनीतिक रूपमा चाहिँ मतदान गर्नेसम्म राजनीतिक रूपमा अधिकार पनि प्रदान नगर्ने। अझ अहिले त नागरिकताको विषयमा पनि समस्या छ, म अहिले अलिक पछाडि आउँछु त्यो विषयमा यहाँको दृष्टिकोण। अब अलिकति राजनीतिक अधिकार पनि प्रत्याभूत गराउँ त यी राजनीतिक चाहिँ नेपाली विदेशमा बस्ने नेपालीहरूलाई यिनीहरू पनि हाम्रै शुभचिन्तक हुन् कुनै न कुनै राजनीतिक दलका भन्ने यहाँलाई लाग्दैन? के छ यहाँको राजनीतिक, यहाँको पार्टीको र यहाँको व्यक्तिगत धारणा के छ यसमा?
पक्कै पनि यो निकै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। जसले म नेपालमै बस्न चाहन्छु र जो म नेपाली नै हुँ भन्न चाहन्छ, जो मताधिकारका विषयमा मत राख्छ, जसले अपेक्षा गर्छ, त्यस्तालाई चाहिँ मताधिकारबाट वञ्चित गर्नु हुँदैन भन्छु मैले। र तपाईँले भने जस्तो राजनीतिक एउटा भातृ सङ्गठनका रूपमा चाहिँ स्थापित गर्ने, तर उसलाई चाहिँ राजनीतिक अधिकार नदिने, यो एउटा ठुलो समस्या हो। किनभने विदेशमा बसेर भए पनि तैँले राजनीतिलाई चाहिँ आफ्नो राजनीतिक दललाई चाहिँ जोगाइरहनु पर्छ भनेर सङ्गठन बनाइदिने, तर उसलाई चाहिँ राजनीति हिसाबमा चाहिँ काहीँ पनि न प्रतिनिधित्व गराउने न त कुनै राजनीतिक अधिकार दिने। अब यो यो यसले चाहिँ त्यति राम्रो गर्छ जस्तो लाग्दैन। बरु यसलाई कसरी परिमार्जन गर्न सकिन्छ होइन, यसलाई
यस पक्षमा यहाँले आफ्नो राजनीतिक पार्टीमा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिँदा हुन्छ।
ठिक हो, म भन्दैछु अब यो विषय चाहिँ मेरो पनि अब यहाँ आइसकेपछि एउटा चासोको विषय बन्यो, किनभने मसँग पनि धेरैजनाले त्यस्तै तपाईँले राखे जस्तै अरूले पनि यही विषयमा मसँग कुरा गर्नुभएको हुनाले यो विषयमा राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ भन्ने लाग्छ। यो होइन कि फेरि कार्यक्रममा बोलाइदियो अनि फेरि खादा लगाइदियो अनि तपाईँले भने जस्तो उहाँहरूलाई स्वागत गर्ने कामभन्दा अरू केही काम भएको अहिलेको हकमा देखिएन होइन। त्यही अब अधिवेशन सधिवेशन आयो भने प्रतिनिधि सतिनिधि बनाउने कुरा भयो, त्योभन्दा माथि जाने कुरा त्यति देखिया छैन।
हो,
यो चाहिँ मेरो पनि चासोको विषय भयो। नेताहरूलाई पनि यो लाग्यो होला, नेता कहाँ पनि यो कुरा पुगेको होला भन्ने लाग्छ।
यहाँले पनि पुर्याउनु चाहिँ हुन्छ अब भन्ने हामीले विश्वास गरौँ।
अब मेरो व्यक्तिगत रूपमा लागे कारणले अब यो कुरा मैले पनि पुर्याउनै पर्छ भन्ने लाग्छ।
हस्।
अब अर्को कुरा चाहिँ अब नागरिकताको
यो नागरिकताको विषयमा पनि यसमा जोड्न चाहन्छु। अब अहिले संसदमा विचाराधीन छ, हुन यसले अलिकति पास हुन चाहिँ सकिराखेको छैन अघि। अब हुन त एमाले जो तपाईँसँग सम्बद्ध राजनीतिक पार्टी छ, सकारात्मक छ भन्ने हामीले बाहिर सुनेका छौँ। के छ यो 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 चाहिँ द्वैध नागरिकताको विषय अब पास हुने र हामीले चाहिँ द्वैध नागरिकताको सुनिश्चितताको हामीले अब अपेक्षा गर्दा हुन्छ?
यस्तो छ। अब यस्तो छ, हामीले नागरिकता विधेयक अहिले विचाराधीन छ होइन। अब यो नागरिकता विधेयकमा अब आफ्नो पार्टीको व्यक्तिगत रूपमा पनि आफ्नै खालका विचारहरू व्यक्त भएका छन्। अब यो राजनीतिक सहमतिबाट मात्रै टुङ्गिन्छ भन्ने लाग्छ मलाई। अब यो देशसँग जोडिएको कुरा भयो, नागरिकताको सवाल भनेको देशसँग जोडिने विषय भएको कारणले
एक कालखण्डमा अब तिनवटा विषयवस्तुलाई राजनीतिक रूपमा अधिकार नदिकन उम्मेदवार उठ्ने अथवा अन्य अन्य राजनीतिक अधिकार नदिएर तिनवटा अधिकार प्रत्याभूत गराउने भन्ने कुरामा त एउटा राष्ट्रिय सहमति बने जस्तो हामीले सुनेका छौँ। यसको बारेमा यहाँलाई अलिक बढी केही जानकारी ज्ञान छ कि?
अब यस्तो छ, समग्र रूपमा लगभग लगभग धेरै कुराहरू मिलिसकेको छ भन्ने कुरा मैले पनि सुन्नमा पाएको छु। म त्यो समितिमा छैन, म पनि समिति फरक हुन्छ। अब यो अन्तिम चरणमा छ भन्ने कुरा सुनिएको छ होइन।
त्यसमा नेकपा एमाले चाहिँ अब यहाँ संसदको चाहिँ अब सचेतक पनि भएको नाताले सङ्घीय संसदमा विदेशमा हुने नेपालीहरू जो अहिले विधेयक जो पेश भएको छ, आर्थिक राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकार दिने कुरामा कन्जुस्याइ एमाले गर्दैन भन्ने हामीले विश्वास गर्दा हुन्छ?
अब यो राजनीतिक दलको निर्णयको आधारमा हुने कुरा हो। त्यस कारणले अब म व्यक्तिगत रूपमा मैले यो हुन्छ र त्यो हुन्छ भन्न मिल्दैन। अब राजनीतिक दलका नेता कमरेडहरूले भनौँ न, सबै राजनीतिक दलहरूले ती पीडा, ती मर्का, ती समस्या, ती बाधा, ती अडचनहरू सबैले महसुस गर्नुभएको छ। अब के गर्दा उपयुक्त हुन्छ र के गर्दा अनुपयुक्त हुन्छ भन्ने कुरा पनि महसुस गर्नुभएको छ। त्यस कारणले यस विषयमा अलिकति बढी मैले भने नि अघि नै, नागरिकताका सवालहरू र यस्ता कुराहरू चाहिँ राजनीतिक दलसँग पनि जोडिन्छ र राजनीतिक दलसँग पनि ठोकिन्छ र देशसँग पनि ठोकिने भएका कुरा भएका कारणले गर्दाखेरि अलि संवेदनशील विषय हो भन्ने लाग्छ। यो संवेदनशील विषयमा व्यक्तिले पक्क बोलिन त्यति उपयुक्त होला नहोला।
अच्छा, यहाँले अलिकति रिजर्भ बस्न खोज्नुभयो, तैपनि अहिले जो आएको छ संसदमा पेश भएको विषयवस्तुमा यहाँहरूले अहिलेको विदेशमा बस्ने नेपालीहरूका लागि भएका तीनवटा अधिकार प्रत्याभूत भएका चाहिँ द्वैध नागरिकताको जुन जुन विषयवस्तु छ, यस विषयमा सकारात्मक भूमिका खेलिदिनुहोस् भन्ने हाम्रो पनि अपेक्षा छ।
ठिक छ।
र सायद यहाँसहित यहाँ भएको राजनीतिक पार्टी जोसँग सम्बद्ध हुनुहुन्छ, अरू राजनीतिक पार्टीहरूले त्यसमा सकारात्मक नै सोच्नु भएको छ र विधेयक पेश भएको हो भन्ने हामीले बुझेका छौँ।
त्यो होइन, त्यो विधेयक त एकदमै छिटो पास हुनुपर्छ, किनभने मान्छे अहिले पनि पढ्न नागरिकता नभएका कारणले अहिले पनि कति मान्छेले व्यवसाय गर्न पाएका छैनन्, पढ्न पाएका छैनन्, निकै कठिनाइ छ। यो हामीले नागरिकता, हामीसँग पनि नागरिकता छ र हामीलाई त्यो फिल भएको छैन। जोसँग नागरिकता छैन उहाँहरूको चित्कार सुनेका छौँ हामी। त्यस कारणले हामी सबैलाई मान्य हुने गरी अगाडि बढ्नेछौँ भन्ने कुरा म ढुक्क छु।
धन्यवाद। अब हामी करिब करिब आजको छलफलको यहाँको जुन अवसर हामीलाई यहाँसँग कुरा गर्ने अवसर प्राप्त भयो सिकागोमा, आज अमेरिकामा आजको यो कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यहाँ चाहिँ अब एउटा अघि नै हामीले भन्यौँ कुराकानीका क्रममा पनि एउटा नेपाली समाजको उत्पीडनको एउटा विरुद्ध सङ्घर्ष गरेर आएको एउटा जिउँदो प्रतिमूर्ति हुनुहुन्छ र एउटा नेपालको महत्त्वपूर्ण राजनीतिक पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ र यस बारेमा हामी तमाम विदेशमा बस्ने नेपालीहरूले यहाँलाई हेरिरहनु भएको छ। वास्तवमा उत्पीडनको चाहिँ पीडा अत्यन्त दुःखद हुन्छ। अब त्यो नाताले पनि, जो सङ्घर्ष गर्न आउनुभएको नेतृत्वको नाताले पनि र नेपालको राजनीतिक पार्टीको र महत्त्वपूर्ण राजनीतिक पार्टीको चाहिँ सङ्घीय संसदको सचेतक, माननीय सचेतकको नाताले पनि विदेशमा बस्ने तमाम नेपाली वर्ग जो चाहिँ अमेरिकामा मात्रै हामी झन्डै 4 लाख छौँ भन्ने छ, आएको छ। त्यस्तै गरेर अब एक्चुअल गणना त अहिले प्राविधिक रूपमा भइसकेको छैन, तर संसारभरि बस्ने अमेरिका समेत संसारभरि बस्ने नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई थाहा छ राम्रोसँग, हामी विदेशिनु रहर थिएन, बाध्यता थियो, त्यो सबैलाई थाहा छ। अब नेपालबाट आफ्नो परिवार छोडेर, आफ्नो घर छोडेर, आफ्नो देश छोडेर आउन कसैलाई पनि रहर हुँदैन, त्यो बाध्यता हो। त्यो बाध्यता बस विदेशिनु भएको छ। विदेशमा बस्दाखेरि जसरी नेपालको देशको मायाले तपाईहरुलाई सताएको छ, मलाई लाग्छ नेपालमा बस्नेलाई भन्दा पनि विदेशमा बस्नेहरूलाई बढी देशको माया लाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले हिजो मात्रै मेरो दिदीको छोरी यहीँ अमेरिका बस्छ, जति बेला ऊ मसँग बसेर पढ्थ्यो उति बेला ऊ कहिले नेपाली गीत सुन्दैन थियो, सधैँ हिन्दी गीत सुन्थ्यो कि। अनि ऊ कहिले नेपाली मुभी हेर्दैन थियो, जहिले हिन्दी मुभी हेर्ने, इङ्ग्लिस मुभी हेर्ने गर्थ्यो। तर म हिजो आएर उसकोमा बसेँ, ऊ गाडी चलाउँदा पनि नेपाली गीत सुन्छ, घरमा पनि के अरे नेपाली मुभी हेर्छ, त्यो नेपालकै एकदमै समाचारहरू पनि नेपालको हेर्छ। अनि मलाई त्यसलाई त मैले केही पनि भनेन, तर नेपाल जब मान्छे विदेशिन्छ नि त्यसपछि झन् बढी नेपालको माया लाग्दो भनेको त आफ्नो देशको माया लाग्दो रहेछ, आफ्नो गाउँठाउँको माया लाग्दो रहेछ भन्ने कुरा त्यो हिजोको मेरो दिदीको छोरीको घरमा मेरो बसाइले चाहिँ त्यो मलाई पनि त्यो एउटा अनुभूति गर्ने एउटा ठाउँ बनायो। त्यस कारणले अब मैले भने अघि नै पनि मेरो आग्रह छ, मेरो अनुरोध छ, तपाईहरूले बाध्यतावश विदेशीयता पनि अब केही समय बस्नुहोस्, केही समय कमाउनुहोस्, केही समय आफ्नो आफ्नो एउटा उद्देश्यमा पुग्नुहोस्, तर लामो समय देशबाट बाहिर नबस्नुहोस्। आफ्नो देश पनि बनाउने, जसरी तपाईँहरूलाई माया लाग्छ देशको, त्यसै गरी त्यो देशलाई बनाउनका लागि तपाईँहरूको खाँचो छ, तपाईँहरूको आवश्यकता छ। ठुलो एउटा बौद्धिक शक्ति र शारीरिक शक्ति र श्रम शक्ति ठुलो सङ्ख्यामा विदेशिएको छ। जब बौद्धिक शक्ति हुँदैन र श्रम शक्ति हुँदैन तब देश कमजोर हुन्छ। त्यस कारणले यी दुवै शक्तिहरूको हाम्रो देशमा आवश्यकता छ, तपाईँहरूको आवश्यकता छ, तपाईँहरू फर्किनुहोस् भन्ने नै मेरो अनुरोध हो।
धन्यवाद। यो सिकागोको अत्यन्त व्यस्त जीवनका बावजुद आज पनि यहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो। यो व्यस्त जीवनका बावजुद, समयका बावजुद आशा मिडिया ग्रुप सिकागोलाई यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराएर आफ्ना दृष्टिकोणहरू राखिदिनु भयो। हाम्रा जिज्ञासाका सवाल, हाम्रा सवालहरूमा, जिज्ञासाहरूमा यहाँहरूले आफ्नो दृष्टिकोण राखिदिनु भयो। यहाँलाई धेरै धेरै आभार प्रकट गर्दै अमेरिकाको यहाँको यात्रा सफल होस् भन्ने कामना समेत गर्न चाहन्छौँ।
एकदमै मलाई म यहाँ आएको थाहा पाएर मलाई खोज्दै आउनुभयो, त्यस कारणले तपाईँ लगायत यो मिडिया परिवारलाई नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते। हवस् त दर्शकवृन्द, एनटिभी प्लसबाट हरेक शनिबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि आशा मिडिया ग्रुप सिकागोले तयार पार्ने गरेको कार्यक्रम लेट्स टकको आजको अङ्कबाट बिदा चाहन्छौँ। पुनः अन्य कार्यक्रमहरूका साथ उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रमलाई आफ्नो फुर्सदिलो समयमा सुन्न र हेर्नका लागि आशा मिडिया ग्रुपको फेसबुक पेज या आशा मिडिया ग्रुपको युट्युब च्यानल लाइभमा सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँहरूको माया, स्नेह र प्रेमले हामीलाई अझ अगाडि सन्देशात्मक विषयवस्तुलाई राख्न प्रेरणा सिर्जना गर्नेछ। यहाँहरूका कमेन्ट, सुझावहरू हाम्रो फेसबुक पेजमा या आशा मिडिया ग्रुपको युट्युब च्यानलको कमेन्ट बक्समा राखिदिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। नमस्ते।